हजुर नमस्ते एन्ड गुड मर्निङ डिएक्सएन। म सचिन राजवंशी र हामी यस डिएक्सएन युट्युब च्यानल सचिन राजवंशीमा डिएक्सएन सम्बन्धी विभिन्न किसिमको भिडियो हामी अपलोड गर्ने गर्छौँ। र यदि तपाईँ फर्स्टचोटि यस युट्युब च्यानल सचिन राजवंशीमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज हामी कुरो गर्नेछौँ स्पेसली डिएक्सएन सम्बन्धित, यानि कि डिएक्सएन सिस्टममा एकदम पावर सिस्टम रहेको छ र डिएक्सएन सिस्टममा हामी चाहिँ मेम्बर्सबाट स्टार एजेन्ट कसरी बन्ने र स्टार एजेन्टबाट स्टार रुबी कसरी बन्ने र स्टार रुबीबाट स्टार डायमन्ड कसरी बन्ने, यी भनेको हाम्रो तिन चारवटा पहाडहरू चढेपछि हामीले एउटा लाइफलाई फ्रिडम लाइफ जिउन सक्ने एउटा ठाउँ पुग्छ। त्यसको लागि हामीले हरेक पाइला टेक्नुभन्दा अगाडि हामीले केही कुरो बुझ्नुपर्ने हुन्छ, नत्र भने हामी अनन्त पुग्नेछौँ। तसर्थ आज यहाँहरूलाई चाहिँ म यस डिएक्सएन सिस्टमको बारेमा कुरो गर्नेवाला छु र यहाँहरूलाई आशा छ यस भिडियोलाई हजुरले चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुहुनेछ र यदि तपाईँले यो सुरुदेखि अन्तसम्म हेर्नु भने अवश्य पनि डिएक्सएन सिस्टम मार्केटिङ प्लानको लागि तपाईँले अरू साथीसँग कहिले पनि सोध्नुपर्ने छैन। र सुरुको आजको जुन मेन टपिक स्टार एजेन्टसम्म कसरी बन्ने र स्टार एजेन्ट बनेपछि स्टार रुबी कसरी बन्ने, स्टार रुबीदेखि स्टार डायमन्ड कसरी बन्ने। ओके, हामी फर्स्टचोटि मेम्बर जुन बन्छौँ है कम्पनीमा, हामीलाई चाहिँ 100 पोइन्टको सामान किन्नुपर्छ। हामीले 100 पोइन्टको सामान खरिद गरेपछि हामीलाई चाहिँ कम्पनीले चाहिँ यहाँनिर चाहिँ 6% क्यासब्याक दिने गर्छ। ओके, 6% क्यासब्याक दिनेपछि हामीलाई चाहिँ बढी त होइन, कति भने नि हामीलाई चाहिँ 8.5 दरम जति चाहिँ क्यासब्याक हुने गर्छ हाम्रो महिनाको है त। यो चाहिँ फर्स्ट टाइम जो यस कम्पनीमा जोइन हुनुभएछ सदस्यता लिएर, उहाँले चाहिँ स्टार्टिङमा 100 पोइन्ट गरेपछि उहाँलाई चाहिँ 6% क्यासब्याक आउँछ र त्यसपछि हाम्रो चाहिँ 8.5 दरम जति कम्पनीले चाहिँ क्यासब्याक दिने गर्छ। त्यसै गरी हाम्रो यो पोइन्ट बढ्ने क्रम हुन्छ र त्यसै गरी हाम्रो चाहिँ अर्को छ 300 पोइन्ट, 300 पिभी हो भने त्यसलाई चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ 9% भनिन्छ है। र त्यसै गरी तपाईँको अर्को छ 1000 पोइन्ट पिभी भनौँ त्यसलाई चाहिँ तपाईँको 12% भनिन्छ। त्यसै गरी अर्को छ हाम्रो 2000 पोइन्ट, यसलाई तपाईँको 15% भनिन्छ। त्यसै गरी हाम्रो बढ्ने क्रम भइरहेको हुन्छ र त्यसै गरी गर्दै गर्दै जाँदा हामी चाहिँ 3250 पोइन्टमा पुग्छौँ। पिभी पुगेको त्यसैले हामीले चाहिँ यहाँनिर चाहिँ 18% क्यासब्याक पाउने गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ 4500 पोइन्ट पुगेपछि हामीलाई कम्पनीले चाहिँ यहाँनिर 21%देखि लिएर 25%सम्म चाहिँ क्यासब्याक दिने गर्छ। र त्यतिखेर हामीलाई चाहिँ कम्पनीले चाहिँ एउटा ठुलो प्रोग्राम गरेर चाहिँ स्टार एजेन्ट भनेर हामीलाई चाहिँ एउटा सुन जस्तै टल्क टल्किने पिन दिने गर्छ, त्यो हामी लगाउन रेकग्नाइज गर्ने गर्छ। र त्यसै गरी महिनाको चाहिँ यस बेला चाहिँ हाम्रो महिनाको इन्कम चाहिँ कम्पनीबाट पाउने इन्कम भन्ने चाहिँ हामी मिनिमम भनेको चाहिँ 250देखि लिएर 400 दरामसम्म हुने गर्छ। र यस लेभललाई चाहिँ हामी चाहिँ डिएक्सएन सिस्टममा चाहिँ प्रडक्ट फ्री लेभल पनि भन्ने गर्छौँ। र धेरै साथीहरू यस सिस्टमबाट पुग्नु भएको छैन भने उहाँलाई पुग्नु लागि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र अरू साथीहरूलाई चाहिँ यसबाट माथि अब यसै सिस्टमबाट कसरी पुग्छ त्यसबारेमा छलफल गर्छु। र सबभन्दा पहिला म अलिकति तपाईँलाई यहाँ क्लियर गर्न चाहन्छु कि स्टार एजेन्ट बन्न लागि त 100 पोइन्ट हामीले किन्दा 250 त खर्च भएको थियो कमसेकम 300सम्म भने 4500 पोइन्ट किन्दा धेरै पैसा खर्च हुन्छ। र त्यसबारे तपाईँलाई म कसरी बताउन चाहन्छु भने सानो भिडियो बताउन चाहन्छु ताकि तपाईँलाई क्लियर होस्। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले एकजना साथी, दुईजना साथी वा तिनजना साथीलाई जोइन गराउनु भयो, सिस्टममा ल्याउनु भयो। तपाईँले 100 पोइन्टको सामान किन्दाखेरि मेम्बर हुनुहुन्छ भने तपाईँको अर्को साथी नम्बर ए, बी र सी साथी पनि 100 पोइन्ट मात्रै आउँछ सिस्टममा, अवश्य पनि होला होइन। त त्यसकै तपाईँको यो साथीले पनि 100 पोइन्ट किन्यो भने तपाईँलाई 100 पोइन्ट आयो र नम्बर बी साथीले पनि 100 पोइन्ट किन्यो तपाईँलाई यहाँ 100 पोइन्ट आयो। र त्यसै गरी तपाईँको एकाउन्टमा 100, 200, 300 आयो भने तपाईँले यहाँनिर चाहिँ 300 पोइन्ट भयो प्लस। यो 300 पोइन्ट भनेको तपाईँ कति पर्सेन्ट छ? 9%मा पुग्नुभयो। त्यसै गरी अर्को तपाईँको साथीले पनि 100 पोइन्ट किन्यो भने तपाईँ यहाँ प्लस तपाईँको 100 पोइन्ट पनि भयो भने यसै क्रममा तपाईँको पोइन्ट चाहिँ बढ्दै बढ्दै जाने क्रम हुन्छ। र त्यसै गरी तपाईँको नम्बर बी साथीले दुईजना साथी ल्याउनु भयो, तर तिनजना साथी ल्याउनु भयो, उहाँले 100 पोइन्ट किनाउनु भयो साथीलाई, फेरि उहाँले पनि 100 पोइन्ट किनाउनु भयो र उहाँले पनि 100 पोइन्ट किन्नुभयो र तपाईँको टोटल साथी 300 यो पोइन्ट साथीले पाउँछन् बी साथीले, र यो बी साथीको 300 पोइन्ट तपाईँलाई यहाँनिर पनि पाउनुहुनेछ। त्यसै गरी तपाईँको ए साथीले दुईजना साथी ल्याउनु भयो, यो 100 साथीले ल्याउनु भयो र अर्को साथीले पनि 100 पोइन्ट मात्रै किन्नुभयो भने यो साथीले 200 पोइन्ट एड भयो र यो 200 पोइन्ट गरेर तपाईँले यहाँ पनि एड हुनुभयो 200 पोइन्ट। त्यसै गरी नम्बर सी साथीले एकजना दुईजना साथी जोइन गर्नुभयो र उहाँले पनि 100 पोइन्ट 100 पोइन्ट हाल्नुभयो, उहाँले पनि 100 पोइन्ट हाल्नुभयो, यहाँ प्लस तपाईँलाई 200 आउनुभयो। र हेर्नुहोस् यो 100 पोइन्ट 200 पोइन्ट पनि तपाईँलाई यहीँनिर आउने गर्छ। त्यसै गरी तपाईँले रिपर्चेज गर्नुभयो, सपोज तपाईँले रिपर्चेज गर्नुभयो भने 100 पोइन्टको तपाईँको एकाउन्टमा यहाँ 100 पोइन्ट एड हुने गर्छ। र तपाईँको ग्रुपमा यो साथीले या यो साथीले कुनै साथी, सपोज यही साथीले यस साथीले आफ्नो एकाउन्टमा फेरि 100 पोइन्ट किनेको छ भने यो पनि यहाँनिर एड हुने गर्छ। त्यसै गरी तपाईँको नम्बर यो बी साथीको तल साथीले चाहिँ एउटा साथीले चाहिँ 200 पोइन्टको होइन, सिर्फ कफी मात्रै 10 पोइन्टको किनेको छ भने यो 10 पोइन्ट यो साथीलाई पनि आउँछ र त्यसै गरी यो 10 पोइन्ट तपाईँलाई यहाँ पनि आउने गर्छ। त्यसै गरी तपाईँको हरेक साथीको भएको एक्टिभिटीहरू तपाईँलाई चाहिँ प्लस पोइन्ट हुँदै हुँदै गर्ने गर्छ। र त्यसरी तपाईँको सपोज यहाँ 1000 पोइन्ट भएपछि यो जोड्दै गर्दा 1000 पोइन्ट भएपछि तपाईँले यहाँ 1000 पोइन्ट पुग्यो। त्यसरी यस्तै गर्दै गर्दै तपाईँको जति 1000, 2000, 3250, त्यसरी 4500 पोइन्ट पुग्यो तपाईँले कम्पनीले चाहिँ स्टार एजेन्ट दिन्छ। र आशा छ तपाईँलाई यस सिस्टमले तपाईँलाई थाहा भयो कि पोइन्ट कसरी हुन्छ भनेर एक मिनट सिस्टम। अब सुरु गरौँ डायमन्ड कसरी बन्ने कुरोमा। र अब हामी स्टार एजेन्ट त बन्यौँ, त्यसपछि स्टार रुबी स्टार डायमन्ड कसरी बन्ने त्यस विषयमा हेर्नुहोला। र जस्तै हामी अघिनेरि एकजना साथी, दुईजना साथी र तिनजना साथी लिएर हामी चाहिँ स्टार एजेन्ट बनेको थियौँ होइन त। अब स्टार रुबी बन्न लागि हामीले के गर्नुपर्ने, सेम हाम्रो यो साथीलाई चाहिँ ए, बी र सी साथीलाई चाहिँ एकाउन्टमा चाहिँ 4500 पोइन्ट पुऱ्याउनु पर्ने हुन्छ, जसरी हामीले पुऱ्याएको थियौँ 4500 पोइन्ट, 4500 पोइन्ट, यानि कि हाम्रो एबिसी साथी पनि 4500 पोइन्ट, 4500 पोइन्ट भयो। यो साथी के भयो त स्टार एजेन्ट भए, यो साथी पनि स्टार एजेन्ट भए, यो साथी पनि हाम्रो स्टार एजेन्ट भयो भने हामी चाहिँ के हुन्छ यहाँनिर स्टार रुबी। तपाईँको तिनवटा साथी तपाईँको डाइरेक्ट लाइनमा star agent, star agent, star agent आयो भने तपाईँ स्टार रुबी बन्नुहुनेछ। र स्टार रुबी भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको एकाउन्टमा चाहिँ साथीहरू टिममा चाहिँ 3 स्टार एजेन्ट आएपछि तपाईँलाई चाहिँ कम्पनीले डाइरेक्ट स्टार रुबी भनिन्छ। र स्टार रुबी भएपछि तपाईँको कस्तो भने इन्कम चाहिँ यसलाई चाहिँ 31% भनिन्छ भने तपाईँको इन्कम भनेको महिनाको चाहिँ 700 देखि लिएर 1000सम्म आउने गर्छ। र अब हामी स्टार रुबी पनि भयौँ र स्टार डायमन्डको लागि हामीले गर्नुपर्ने के हो त, फेरि सुरु गरेँ मैले तपाईँलाई क्लियरको लागि। अघि 3जना सुरु गरेको थियौँ भने अब कतिजना गर्ने, हामी 6जना साथी लिएर गर्ने। 1 2 3 4 5 6जना साथी लिएर हामीले फेरि अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो त पहिला हामीले चाहिँ 3जना एकजना साथी लिएर हामी चाहिँ स्टार एजेन्ट पनि भयौँ, 3जना साथीले स्टार भयो भने 6जना साथीले मात्रै हामी डायमन्ड बन्छौँ। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्ने, सेम अहिलेको formula A B C D E F जो पनि साथीहरू छ हाम्रो नामहरू तपाईँलाई थाहा होला आफ्नो टिमको नामहरू, र मैले एबिसीमा फर्मुला गर्दै त्यसको लागि तपाईँले चाहिँ हरेक एकाउन्टमा चाहिँ 4500 पोइन्ट पुऱ्याउनु पर्ने हुन्छ। 4500 पोइन्ट, 4500 पोइन्ट र 4500 पोइन्ट, 4500 पोइन्ट र 4500 पोइन्ट, यी सबैलाई गर्दा 4500 पोइन्ट, 4500 पोइन्ट गर्दा यी सबै साथीहरू के भयो त, हाम्रो सबै साथीहरू स्टार एजेन्ट भए भने हामी यहाँ के भन्छौँ त, स्टार डायमन्ड भन्छौँ है त। अघि हामी यहाँ स्टार मेम्बर्समा कति आएको थियो त, 8.5 दरमा आएको थियो भने स्टार एजेन्ट पुग्दा 250देखि 400सम्म आउने ठाउँ भयो भने स्टार रुबी पुग्दा एक कति 700देखि 1000सम्म इन्कम आउने ठाउँ भयो भने यस डायमन्ड पुग्दा चाहिँ हाम्रो महिनाको इन्कम भनेको यहाँ चाहिँ तपाईँको 1600देखि लिएर 2000सम्म चाहिँ इन्कम आउने ठाउँ हुन्छ सायद। अब हेर्नुहोस् कसरी हामी अगाडि बढ्दैछौँ यो सिस्टमबाट। सिम्पली हामीले आफू खाने आफ्नो साथीलाई खुवाउँदाखेरि पनि यस सिस्टम पुग्न एकदम इजी छ। र यहाँ यदि फर्स्टचोटि यस भिडियोलाई पनि हेर्नुभयो भने फेरि सुरुदेखि भिडियो हेर्नुहोला, अवश्य पनि डायमन्ड बन्ने तपाईँले पनि इजिली सक्छ। अब हेर्नुहोस् फाइनली गरौँ हामी मेम्बर्सदेखि स्टार एजेन्टसम्म कसरी पुग्यो, स्टार एजेन्टदेखि स्टार रुबी कसरी पुग्यो र स्टार रुबीदेखि स्टार डायमन्ड कसरी पुग्यो तपाईँ छर्लङ्ग छ। अब भन्नुहोस् तपाईँ 8.5 दराम लिनुभएको थियो भने यस सिस्टमबाट गएर भोलिसम्म र यस सिस्टमबाट तपाईँ महिनाको 2000 भन्दा बढी पनि लिन सक्नुहुनेछ। तपाईँले गर्नुपर्ने यस सिस्टमलाई किप एन्ड कन्टिन्यू गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, यति भन्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई धेरै धन्यवाद यस भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा र आशा छ यस भिडियोलाई तपाईँ लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ। र यदि तपाईँ फर्स्टचोटि यस च्यानलमा आउनुभएको छ भने यस सचिन राजवंशी च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। Good morning DXN.